कार्यक्रमको सभाध्यक्षज्यू तथा मंगोल नेसनल अर्गनाइजेसन काठमाडौँ जिल्ला सभाको अध्यक्षज्यू, सङ्गठनको केन्द्रीय सहसचिव सानबहादुर मेचीज्यू र यसै गरी मंगोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभा सदस्य तथा एमएनओको प्रवक्ता आदरणीय दाजु रिन्छेन तामाङज्यू, केन्द्रीय सभाका सदस्यज्यूहरू, अतिथिगण, विशेष गरी जिल्ला सभाहरूबाट पाल्नुभएका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, जिल्ला सभाका सदस्यज्यूहरू, पालिकाबाट आउनुभएको अध्यक्षज्यू र विभिन्न वडाहरूबाट पनि पाल्नुभएको मङ्गोल योद्धाहरू र शुभचिन्तकहरू सम्पूर्णमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाको तर्फबाट र म विनोदको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। सम्पूर्णले स्वीकार्नुहोला। जय मङ्गोल। हामी एक वर्ष अगाडि यही हलमा बसेर चाहिँ प्रशिक्षण कार्यक्रम लिइराख्दाखेरि यही अनुहारहरू थिए। त्यति बेला सबैजना अलिकति अलकाँचो जस्तो, मनमा अलिकति दुविधा बोके जस्तो, अलिकति कन्फ्युजन बोके जस्तो देखिन्थ्यो। त्यति बेला पनि हामीले थोरै कन्फिडेन्ट, अलिकति आत्मविश्वास र अलिकति ज्ञान र मनभित्र अलिकति सङ्कल्प बोकेर चाहिँ हामी गत वर्ष पनि यही हलबाट निस्केका थियौँ र यसपालि पनि अलि नयाँ साथीहरू देख्नु, नयाँ अनुहारहरू देखिरहेको छु र साथीहरूमा पोहोरभन्दा पनि आज अलिक बढी कन्फिडेन्ट, अलिक बढी चाहिँ अलिक म्याच्योरिटी आएको र अलिकति चाहिँ बढी सङ्कल्प आएको चाहिँ मैले देखिरहेको छु। यो सङ्कल्प देख्दाखेरि, यो तपाईँहरूको अनुहारमा जुन एउटा चमक देख्दाखेरि चाहिँ म एकदमै खुसी पनि महसुस गरिरहेको छु। मङ्गोल नेसनल अर्गनाइजेसनले साँच्चै नै अब यो देशको 100% मानिसहरूको, चाहे त्यो 80% मूलवासी मङ्गोलहरूको होस्, चाहे 20% खसारेको होस्, सिङ्गो नेपाली 100% नेपालीहरूको नेतृत्व बोक्नको लागि अब तम तयार छ। त्यो तम तयारी भनेको यो 3 दिने राजनीतिक प्रशिक्षण कार्यक्रम पनि थियो र त्यो जिम्मेवारी अब यो देशको जिम्मेवारी तपाईँ र हाम्रो काँधमा आउँदैछ। अब तपाईँ हामीले एउटा सङ्कल्प के गर्नुपर्छ भन्दाखेरि यो देशको जिम्मेवारी बोक्नको निमित्त, यो देशको चाहिँ भावी पिँढीहरूको उज्जवल भविष्यलाई सुनिश्चित बनाउनको निमित्त अब तपाईँ हामीले हाम्रो पैतालाहरूलाई अलिक दरिलो बनाएर, आफ्नो काँधलाई अलिकति बलियो बनाएर र अब हामीले एउटा सङ्कल्प गर्न मात्र आवश्यकता छ। प्रशिक्षकज्यूहरूले भन्नुभए जस्तै यो देशका मूलवासी मङ्गोलहरू तपाईँ हामी त मालिक बनिसकेका छौँ। हामी मालिक बनिसकेर मात्र हामी मालिक भएका हुँदैनौँ। हामीले भावी सन्तानको त्यो उज्जवल भविष्यलाई पनि चाहिँ सुनिश्चित गराउनु पर्ने हुन्छ। हामी सँगसँगै हामीले चाहिँ हाम्रो जिल्लालाई, आफ्नो पालिकालाई, आफ्नो गाउँलाई, आफ्नो वडालाई चाहिँ अब हामीले हाम्रो काँधमा बोक्नुपर्ने, अब एउटा सङ्कल्प बोक्नुपर्ने, सङ्कल्प गर्नुपर्ने अब समय आएको छ। हामीले हिजोको दिनमा कतिपय साथीहरूले आफ्नो घर त्याग्नुभयो, कतिले आफ्नो परिवार त्याग्नुभयो, कतिको अझै पनि घरमा झैझगडाहरू भइरहेको होला, मनमुटावहरू भइरहेको होला, तर ती मनमुटावहरूलाई अब लगभग लगभग यी यहाँ देखिएका सम्पूर्ण साथीहरूले विजय हासिल गरिसक्नु भएको छ। हामीले हाम्रो घरलाई जितिसकेका छौँ। अब हामीले समाजको जिम्मेवारी काँधमा बोक्नको लागि तयार भएर अब यो मुक्तिको यात्रामा, यो क्रान्तिको यात्रामा अगाडि बढ्नुपर्ने चाहिँ सङ्कल्प गर्नुपर्ने समय आएको छ। र रसुवा जिल्लाबाट पनि हामी जे जति पनि आएका छौँ, 10जना, हामी 15जना सहभागी भएका छौँ। 15जना सहभागी भइराख्दाखेरि हामी सबैजना एउटा सङ्कल्प के बोकेर आएका छौँ भन्दाखेरि रसुवा जिल्लाको जिम्मेवारी अब विनोद थिङले बोक्छ, रसुवा जिल्लाको जिम्मेवारी अब वाङदे घलेले बोक्छ, रसुवा जिल्लाको जिम्मेवारी अब अमृता बहिनीले बोक्नुहुन्छ, रसुवा जिल्लाको अब चाहिँ बोझ भनेको पार्वती मोक्तानले बोक्नेछ। अब हामी यो सङ्कल्प लिएर चाहिँ अब यहाँबाट जाँदैछौँ। त्यो सङ्कल्प तपाईँ प्रत्येक यहाँ उपस्थित भएको प्रशिक्षार्थीहरूले, नेतागणले, सबैजनाले चाहिँ त्यो सङ्कल्प गर्नको लागि चाहिँ एकदम आवश्यक छ। र विशेष त समयको पाबन्दी पनि छ, धेरै कुराहरू राख्न चाहिनँ मैले। हामी आगामी दिनमा पनि यो मङ्गोल मुक्तिको यात्रामा निरन्तर अगाडि हातमा हात मिलाएर, काँधमा काँध मिलाएर हामी एकअर्काको सहारा बनेर हामी अगाडि बढ्नेछौँ भन्ने चाहिँ मैले विश्वास पनि गरेको छु। रसुवा जिल्लाको मङ्गोललाई दुख्दाखेरि चितवनको मङ्गोललाई पनि दुख्नुपर्छ, सिन्धुपाल्चोकको मङ्गोललाई दुख्दाखेरि उदयपुरको अथवा देशव्यापी चाहिँ मङ्गोलहरूलाई दुख्नुपर्छ भन्ने तपाईँहरूको माझमा एउटा आशा, एउटा विश्वास दिँदै यो कार्यक्रम 3 दिने राजनीतिक प्रशिक्षण राखिदिनु भयो।
हाम्रो मनभित्र रहेका दुविधाहरूलाई चाहिँ पखाल्नको निमित्त अथवा क्लियर हुनको निमित्त तपाईँहरूले मौका दिनुभयो। विशेष गरी त म केन्द्रीय सर्वोच्च सभा सदस्य तथा आजको कार्यक्रमको यो प्रशिक्षण कार्यक्रमको प्रशिक्षार्थी आदरणीय सहसचिवज्यू सानबहादुर मेचे दाईलाई, केन्द्रीय प्रवक्ता तथा आदरणीय दाजु रिन्चेन तामाङज्यूलाई म हृदयदेखि नै रसुवा जिल्ला सभा टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामी अब स्पष्ट भएका छौँ। अब हामी न त थमनका कुराहरू कसैले हामीलाई प्रश्न गर्छन् भने ती प्रश्नहरूलाई हामीले चाहिँ चिरफार गर्न सक्ने क्षमता हामीमा पनि बढेको छ। डिजिजीले प्रश्नहरू उठाउँदाखेरि डिजिजीको पक्षमा चाहिँ विभिन्न कन्फ्युजनहरू आउँदाखेरि ती कन्फ्युजनहरूलाई चिर्न सक्ने क्षमता हामीमा पनि बढेको छ। अब आगामी आउने 2084को निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनले र म आफै र मेरो सिङ्गो टिम चाहिँ भोलि निर्वाचनमा जाँदाखेरि कसरी जानुपर्छ भन्ने हामीले पनि एउटा ज्ञान प्राप्त गरेका छौँ र ती ज्ञान प्राप्तहरू, ती हामीले प्राप्त गरेका ज्ञानहरूलाई चाहिँ हामीले भोलि राजनैतिक फिल्डमा कति उतार्न सक्छौँ भन्ने कुरा त्यो त हाम्रो भोलि सङ्कल्पले हामीले भोलि मैदानमा जाँदाखेरि देखि नै हाल्नुहुनेछ। र यो विशेष मौका दिनुभएकोमा म मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभा सदस्य आदरणीय प्रशिक्षकज्यूहरूलाई र विशेष गरी आयोजक सभा काठमाडौँ जिल्ला अध्यक्ष र सिङ्गो टिमलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र हामी आगामी दिनहरूमा मङ्गोल मुक्तिको यात्रामा फेरि पनि भेट्नेछौँ, हातेमालो गर्दै अगाडि बढ्छौँ र हाम्रो जित सुनिश्चित छ। अब हामी थोरै बल गरेर, थोरै सास लिएर हामीले शक्तिलाई सञ्चित गरेर अब अगाडि बढ्यौँ भने, थोरै आँट गऱ्यौँ भने हामी यो देशको मालिक बन्नेछौँ, सांसद भवनभित्र छिर्नेछौँ भन्ने तपाईँहरूलाई विश्वास दिलाउँदै सम्पूर्णलाई उपस्थित हुनुभएकोमा धन्यवाद व्यक्त गर्दै अहिलेको निमित्त फेरि भेट्ने आशाको साथ तपाईँहरूको माझबाट विनोद थिङ बिदा हुन चाहन्छु। हवस् त, स्वीकार्नुहोला। जय मङ्गोल।